Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी एकै सन्दर्भका दुईवटा प्रसंगमा केन्द्रित छौं। बैगुनीलाई गुनले मार्ने युवाहरूको अभियान र सुरक्षा निकायकै पेट्रोल पम्पमा पहुँचवालाको मनपरीको बारेमा चर्चा गर्दैछौं। भारतीय नाकाबन्दीका कारण देशको जनजीवन नराम्रोसँग बिथोलिएको छ। भारतको नाकाबन्दीले बिस्तारै नेपालस्थित भारतीय दूतावासलाई पनि पिरोल्न थालेको छ। उसैलाई पेट्रोलको अभाव भएको छ। पेट्रोल संकटका कारण शास्ति खेपेका नेपाली युवाको मन असाध्यै पग्लिएछ। कमसेकम बैगुनीलाई गुनले मार्नुपर्छ भन्ने जानेकै थिए युवाले। बुधबार उनीहरू पेट्रोल लिएर भारतीय दूतावास पुगे। संसारलाई दानवीर नेपाली युवाले नयाँ सन्देश दिए। यो हेर्नुहोस्।
यो दृश्य काठमाडौँ स्थित भारतीय दूतावास अगाडिको हो। यी युवा भारतीय दूतावासलाई पेट्राेल दान दिनका लागि जुटेका हुन्। मंगलबार भारतीय दूतावासले नेपाल आयल निगमसँग दूतावासको प्रयोजनका लागि पेट्राेल मागेको थियो। निगमसँग भारतीय दूतावासले मात्र होइन, नेपाल स्थित अन्य दूतावासले पनि पेट्राेल मागेका छन्। तर भारतीय दूतावासले पेट्राेल मागेको सन्दर्भले युवालाई उद्वेलित गरिदियो। भारतले नेपालमा नाकाबन्दी गरेको नाकाबाट कनीकुथी केही ट्याङ्कर मात्र नेपाल आउन दिएको तथा नेपालमा पेट्रोलियम पदार्थको सङ्कटका कारण जनजीवन अप्ठ्यारोमा परेको बेला भारतीय दूतावासले नै नेपालसँग पेट्राेल मागेपछि सामाजिक सञ्जालमा युवाहरूले अनेक व्यङ्ग्य र बहस छेडे। त्यस्तैमा donate oil to Indian embassy अर्थात् भारतीय दूतावासलाई पेट्राेल दान गरौँ भन्ने नारा ट्विटरमा ट्रेन्डिङ भयो। दिउँसो 3 बजे भारतीय दूतावास जाउँ, दूतावासलाई तेल दान गरौँ भन्ने अभियान नै चल्यो। त्यही अभियानको झलक हो यो। यी युवा भारतीय दूतावासलाई तेल दान गर्न जम्मा भएका हुन् झट्ट हेर्दा, तर यिनीहरूको उद्देश्य भने अर्कै थियो। भारतलाई सहयोगी हात मार्फत व्यङ्ग्य गर्ने, राष्ट्रियताको पक्षमा दृढता व्यक्त गर्ने। त्यसैले नारा पनि गजब गजबका तय गरियो। तेल चाहिन्छ लैजाऊ, स्वाभिमान दिन्नौ, चिन्ता नगर, तिमीलाई सहयोग गर्न हामी तयार छौँ, नाङ्गो हस्तक्षेप बन्द गर जस्ता नारासहितका प्लेकार्ड लिएका यी युवा देशको ढुकढुकी बनेर दूतावास अगाडि उभिएका थिए। प्रहरीको अवरोध तथा भारतीय दूतावासले दान लिन अस्वीकार गरेपछि उनीहरूले सङ्कलन गरेको पेट्राेल दूतावासभित्र पुग्न त सकेन, तर उनीहरूले बोकेको प्लेकार्ड र अभियान विश्वभर तरङ्गित भयो।
सामान्य हाम्रो जीवनमा जसरी अप्ठ्यारो परेको छ होइन, त्यसलाई चाहिँ अब भारतीय दूतावासले जब चिठी पठायो अनि हामीलाई चाहिँ अब एउटा गर्नुपर्छ, एउटा मोरल प्रेसर दिनुपर्छ जस्तो लाग्यो। अनि त्यस्तै गर्दा गर्दै धेरै साथीहरू जम्मा भए। अनि त्यसपछि यहाँ आएर अब प्रदर्शन, अब एउटा साङ्केतिक रूपमा हामीले इन्डियालाई चाहिँ एउटा हुन्छ नि, हामी पनि डराउँदैनौँ र हाम्रो एउटा यो प्रोटेस्ट चाहिँ साङ्केतिक हुनुपर्छ भन्ने लागेको छ।
सामाजिक सञ्जालका माध्यमबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको नाकाबन्दी खुलाउन युवाहरूले दबाब केन्द्रित गरेका छन्। सामाजिक सञ्जाल प्रयोगमा रुचि राख्ने मोदीले सामाजिक सञ्जालमा हिट भएका प्रसङ्ग थाहा नपाउने कुरै भएन, तर उनले अहिलेसम्म सार्वजनिक रूपमा प्रतिक्रिया दिइसकेका छैनन्। कुनै बेला नेपालका प्रधानमन्त्रीको जन्मदिनको शुभकामना समेत ट्विट मार्फत दिने मोदी अहिले भने मौन छन्।
भारतीय दूतावासले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थ उपलब्ध गराइदिनको लागि पत्राचार गरेको थियो। त्यो पत्राचार सम्बन्धी समाचार सुनेपछि युवाहरू स्वस्फूर्त रूपमा सडकमा आएका छन् र उनीहरूले साङ्केतिक रूपमा भारतीय दूतावास मार्फत भारत सरकारलाई पेट्रोलियम पदार्थ दिनको लागि आफूहरू स्वाभिमान बेच्न तयार छैनौँ, तर तिमीले दिएको पेट्रोलियम पदार्थ हामी तिमीलाई डोनेट गर्न तयार छौँ भन्ने उद्देश्यसहित साङ्केतिक रूपमा उनीहरूले यस किसिमको विरोध जनाइरहेका छन्।
1.5 वर्ष अघि नरेन्द्र मोदी भारतको प्रधानमन्त्री चुनिएपछि नेपाल र भारतको सम्बन्धमा ऐतिहासिक रूपमा फेरबदल आएको थियो। मोदीको जय जयकार समेत काठमाडौँको सडकमा भएको थियो। 1.5 वर्ष नहुँदै परिस्थितिमा नाटकीय परिवर्तन आएको छ। भारतको जासुसी ब्युरोले नेपालमा भारत विरोधी मनोविज्ञान हाबी भएको निष्कर्ष निकालेको छ। भारतले हस्तक्षेपको शैलीमा संविधान जारी नगर्न तथा जारी भएपछि संशोधन गर्न दबाब दियो नेपाली नेताहरूलाई। यो दबाबलाई 21औं शताब्दीको नेपाली चेतनाले सहन सकेन। फलतः कैयौं दुःख खेप्न परे पनि जनता नाकाबन्दीको सामना गरिरहेका छन्। सरकारको शैली सुस्त छ। दलहरू सरकारको खेलमा व्यस्त छन्। अघिपछि नेतागणलाई चर्को गाली गर्ने सर्वसाधारण अभूतपूर्व रूपमा संयमित छन्। उनीहरू शास्ति खेप्न तयार छन्, अनिकालको पेट्राेल दान गर्न हाजिर छन्, बटुवालाई सोधी सोधी लिफ्ट दिन तयार छन्, हिँडेरै यात्रा गर्न तयार छन्, तर हस्तक्षेप सहन तयार छैनन्।
हुँदैन होइन। हामीले यो एउटा सिम्बोलिक जुन प्रेसर गरिरहेछौँ होइन, यसले फेरि पनि राजनीतिक अप्ठ्यारो पनि निम्त्याउँछ भन्ने लाग्दैन। यो त अलरेडी निम्तिसकेको कुरा हो, जुन तपाईँलाई पनि थाहा छ, अहिले निम्तेको हो। हामी त त्यसलाई सल्भ होस् भनेर पो हामी साङ्केतिक रूपमा अगाडि बढिरहेको छौँ। यसले त निम्त्याउने होइन, बरु यसले चाहिँ रिजल्भ होस् भन्ने कुरा हामी चाहन्छौँ।
तपाईँले कसरी थाहा पाउनुभयो कि आज यो कार्यक्रम छ भनेर?
हाम्रो साथीहरूले चाहिँ ट्विट गरिरहनु भएको थियो, फेसबुकमा पनि राखिरहनु भएको थियो होइन, त्यो हेऱ्यौँ अनि हामीलाई अन the spot चाहिँ हामीलाई के लाग्यो भने, के फिल भयो भने, हो हामी जानुपर्छ, एकजुट हुनुपर्छ, यतिखेर हाम्रो एकताको हामीलाई आवश्यकता छ होइन। जतिखेर देश रोइरहेछ, खडेरीमा दन्किरहेछ, पिरोलिरहेछ, हामी लगातार हाम्रो भूकम्प पछाडिका दिनहरूमा सुतेर हामी उठ्न नसकिरहेको अवस्थामा फेरि पनि हामीलाई इन्डियाले, हाम्रो छिमेकी राष्ट्रले सुताउँछ भने यतिखेर हामी नउठे कहिले उठ्छौँ हामी?
देशको जनजीवन भारतको नाकाबन्दीका कारण नराम्रोसँग बिथोलिएको छ। काठमाडौँ लगायतका सहरमा पेट्रोलको विकल्प खोज्न थालिएको छ। ग्यासको ठाउँमा कोइला, दाउरा, गुइठा लगायतका वस्तु प्रयोगमा आएका छन्।
हिटरमा र युज गरिरहेको, अब स्टोभ थियो, स्टोभ सकिएको हुँदा हिटरमा अब युज गरिरहेछ होइन। अहिलेसम्म अब ग्यासको समस्या छ, त्यही त हो।
भारतले यसअघि देखिने गरी 2027 साल र 45 सालमा नाकाबन्दी गरेको थियो। उसले नेपाल सरकारसँग सौदाबाजी गर्नका लागि नदेखिने गरी कैयौं पटक तेलको राजनीति गरिसकेको छ। यस पटकको नाकाबन्दी भने राष्ट्रिय मुद्दा बनेको छ। सरकारमाथि भारतसँगको मात्र निर्भरता तोड्न र विकल्प खोज्न जनताकै तहबाट दबाब परिरहेको छ। नाकाबन्दीलाई सधैँका लागि बन्दी बनाउने गरी पहल लिन सिंहदरबारलाई जनताले सुझाएका छन्। जनताले शास्ति सहेर भए पनि सिंहदरबारलाई सुराइरहेका छन्। तर सिंहदरबारले खुट्टा टेक्छ या छोड्छ यसै भन्न सकिन्न। यति भन्न सकिन्छ, युवाहरू लत्रिनेवाला छैनन्।
नेपाली अहिले कहाँ छैनन्? नेपालको चर्चा अहिले कहाँ हुँदैन र? विश्वभर छरिएर रहेका नेपालीलाई अहिले पेट्राेल नपाएको पीडा होइन, सार्वभौम सत्तामाथि आँखा गाडिएकोमा उकुस मुकुस छ। देशभित्र समस्या अवश्य छन्। संविधानले सबैको माग सम्बोधन गर्न सकेको छैन, तर हामीले बनाएको संविधान कम अवश्य पनि छैन। अमेरिकाका सञ्चार माध्यमले भनिदिए नेपालको संविधान अमेरिकाको भन्दा समावेशी र समय सापेक्ष छ। भारतको भन्दा त हाम्रो संविधान कैयौं गुणा जनता केन्द्रित छ। विज्ञहरूले हिसाब किताब निकालिसकेका छन्। यसो भन्दैमा देशभित्र उठेका असन्तुष्टि रूपी आवाजको अर्थ छैन भन्ने होइन।
असन्तुष्टिलाई सम्बोधन गर्नै पर्छ, तर हाम्रो असन्तुष्टिमा आगो झोस्ने र हस्तक्षेप भने गर्न पाइँदैन। विश्वभरका नेपाली र विश्व समुदायले यसै भनेको छ। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ युवाले थालेको राष्ट्रियताको अभियान र पहुँचवालाले पेट्रोलमा गरेको हाली मुहालीको बारेमा। पेट्रोल छैन तर चिन्ता छैन, छैन हामी सहन्छौँ, तर पहुँच भएकालाई फालाफाल, पहुँच नभएकालाई सुक्खा टाट हुने स्थिति भयो भने परिणाम नकारात्मक हुन सक्छ। हामी दोस्रो खण्डमा यसै सन्दर्भमा सप्रमाण चर्चा गर्दैछौँ। नेपाली नेताले, नेपाल सरकारले र कर्मचारीले जनजीवन सामान्य हुँदा अत्याधिक गाली खान्थे सर्वसाधारणबाट। अहिले सर्वसाधारणको बोली फेरिएको छ, जीवन पनि फेरिएको छ, चुलो चिसिएको छ, सवारी साधन घरमै थन्किएको छ, घन्टौं पेट्रोल र ग्यासका लागि लाइन लाग्नु परेको छ, पैदलै हिँड्नु परेको छ, सिन्की खाँदिए झै खाँदिएर यात्रा गर्नु परेको छ। तर सर्वसाधारण संयम देखिएका छन्। उनीहरूको संयमता राष्ट्रियता मजबुत बनाउनका लागि हो, निरीह भएर होइन। तसर्थ पेट्रोल छैन नदेऊ, तर ठूला ठालुलाई फालाफाल, सर्वसाधारणलाई सुक्खा टाट बनाउने यस्तो काम कदापि नगर। यो हेर्नुहोस्।
घुमेर घुम्दै यहीँ आएका छन्, यिनीहरूले थपेका छन्, 3-3 लिटर दिइरहेको छ। यिनीहरूको त भर्नु परेको छ, यिनीहरू जतिखेर यहीँ बस्छन्। तर बसहरूले चाहिँ तपाईँको भाडाको बस यत्रो यत्रो तपाईँको यहाँदेखिबाट चरीकोट दोलखा पुऱ्याउने रामेछाप जिरी पुऱ्याउनु पर्ने बसले चाहिँ।
भारत सरकार र सरकारको नेतृत्व गरिरहेको पार्टी भाजपाले नाकाबन्दी गरेको छैनौं भनिरहेको छ, तर भारतभित्रकै अन्य दल र बुद्धिजीवीले भारतीय सरकारको नेपालप्रतिको रवैयाको विरोधमा आवाज उठाइरहेका छन्। नेपालका विभिन्न सहरमा पेट्रोल र डिजलका लागि लागेका सवारी साधनहरूको लावा लस्करले प्रमाणित गरिरहेको छ, इन्धनमा भारतले बन्देज लगाइरहेको छ। देशमा देखिएको इन्धन सङ्कटलाई दृष्टिगत गर्दै सरकारले इन्धन वितरण गर्न कोटा प्रणाली निर्धारण गरेको छ। वितरण व्यवस्थित गर्न निगमले पेट्रोल पम्पहरूलाई सवारी साधनको ब्लुबुकको पछाडि पम्पको छाप र मिति लेख्न निर्देशन पनि दिएको थियो। देशमा देखिएको इन्धन अभावलाई थेग्नका लागि निगमले यसरी कोटा प्रणाली लागू गरेको हो। आयल निगमले कोटा प्रणाली लागू गरेर वितरणलाई व्यवस्थित गरेको जनाइरहेको अवस्थामा हामी राजधानीका पेट्रोल पम्पहरूको अवस्था हेर्नका लागि निस्कियौं। राजधानीका अधिकांश निजी पेट्रोल पम्पहरू बन्द थिए। भद्रकाली स्थित नेपाली सेनाको पेट्रोल पम्पमा पुग्दा कहाली लाग्दो लाइन देखियो। ट्याक्सी लगायतका सार्वजनिक सवारी साधनहरूको माइतीघरसम्म लस्कर थियो। भद्रकालीको अर्को क्षेत्रमा सरकारी सवारी साधनको लस्कर थियो। 4 दिनदेखि तेलको लाइनमा बसेको बताउने यी ट्याक्सी चालक आक्रोशित मुद्रामा थिए। उनको आक्रोश लामो समय प्रतीक्षा गर्नु पर्यो भन्नेमा थिएन, तेल वितरणमा घोटाला भएको भन्नेमा थियो। उनका अनुसार लाइन नै नबसी पहुँचवालाले ड्रमका ड्रम तेल लिएर जान्छन्। लाइनमा बसेकालाई दिनभरि घाममा डढ्याएर तेल सकियो भनेर रित्तै पठाइदिन्छन्।
सार्वजनिक गाडीहरूलाई चाहिँ तेल अलिक महत्त्वपूर्ण साथले दिने भनेर भनेको थियो। सार्वजनिक गाडीले नदिएर चाहिँ अहिले चाहिँ यहाँ सरकारी गाडीले चाहिँ दोहोरै तेह्रैसँग चाहिँ आएर हाल्छन् र ग्यालिनको भरिभरि ल्याएर चाहिँ भित्रभित्रै हालेर लगाएका छन्। र अनि युनिफर्म लगाएकाहरूले चाहिँ रातो प्लेटमा पनि भित्र प्रवेश गराएका छन् मोटरसाइकलहरू चाहिँ, र पेट्रोलहरू चाहिँ लगिरहेका छन्। र अब एउटै गाडीले 2000 13,000 हालेका छन्। र अब धेरैजसो चाहिँ सरकारी गाडीहरूले मात्रै लाइन बस्छन्, उनीहरू लाइन बस्नु पर्दैन प्रायः गरी। उनीहरू चाहिँ सट्टै गाडी ल्याउँछन् र भित्र पठाउँछन्, त्यो भइरहेको छ। अब सार्वजनिक गाडीहरूले अहिलेसम्ममा मैले आएको यहाँ अहिले 2 घन्टादेखि करिब करिब बस्दाखेरि 4-5वटा जति गाडीले चाहिँ 5वटा जति गाडीले करिब करिब बसहरूले तेल हाले, अरूले हाल्ने छैन।
उनको यो भनाइ कतिसम्म सत्य हो भन्ने परीक्षण गर्नका लागि हामीले भद्रकाली स्थित नेपाली सेनाको पेट्रोल पम्पको वातावरण निहाल्न थाल्यौं। यस्तैमा एकजना व्यक्ति हाम्रो क्यामेरामा कैद भए। बा 11 च 3907 नम्बरको उनको निजी कार शहीद गेट क्षेत्रमा रोकिएको थियो। उनको कारभित्र करिब 10 लिटर जाने 3वटा जर्किन राखिएको थियो। मानिसहरू चर्को गर्मी सहेर तेलको प्रतीक्षामा घन्टौं लाइनमा बसेका छन्। उनी सहज रूपमा तेल भर्दै कारमा राख्दै गरिरहेको यो दृश्यले जो कोहीलाई पनि आक्रोशित बनाउने नै भयो। यी ट्याक्सी चालकले हामीसँग पोखेको आक्रोश र गुनासो धेरै हदसम्म सत्य प्रमाणित भयो।
सुरक्षा व्यवस्थाका कारण हामी सो कारलाई पछ्याउन सक्ने अवस्थामा थिएनौँ, तर दृश्य आफै बोल्छ। कारवाला कोही पहुँचवाला तोकधारी थिए, उनलाई नियमले छोएन। त्यस्तै भद्रकाली स्थित नेपाली सेनाको पेट्रोल पम्पमा सेनाका कर्मचारीहरू समेत बोतल, जर्किन लगायतका भाँडाकुँडा बोकेर भिड लागेका थिए। एकजना जवान भन्दै थिए, आफ्ना लागि भन्दा पनि अरूका लागि उनीहरू पेट्रोलका लागि भिड लागेका हुन्।
आज कुन कुन गाडीलाई दियो? प्राइभेटलाई दिएन?
प्राइभेटलाई दिएको छैन, सरकारी र भाडाको गाडीलाई मात्रै।
सरकारी र भाडा मात्रै?
हजुर।
ए, प्राइभेटलाई कसले दिन्छ त भोलि?
भोलि सर, अब आज मिटिङ बस्छ भरे।
के अरे बाइकहरूलाई पनि देखाइन?
बाइकहरू नै अब त्यही सरकारीलाई दिएको छ सर।
सरकारी बाइक मात्रै, प्राइभेटलाई देखाएन?
माइक्रोलाई ठुलो बसलाई दिएछ।
अनि तपाईँहरूलाई पनि दिएर रहेछ नि, तपाईँहरूलाई पनि देखाने यो बसेको।
हजुर, छैन सर, छैन। यो बिहानदेखि लाइन बसेको सर, यो दुई तिनपल्ट हटाइसक्यो, फेरि आइरहेछन्। यो बाइक नदिएको अहिले भाँडा थाप्दै आएछन्। अब यो टुकन होइन, कुपनहरू काटेछन् काट्न चाहिँ।
ए, कति कति दिन्छ तपाईँहरूलाई दियो भने?
अब यो दियो भने 3 लिटरसम्म दिने, 3 लिटर।
3 लिटर?
हजुर, 3 लिटर।
चिने जानेको मानिस वा पावरवाला व्यक्ति कोही भए यो स्थानबाट इन्धन सहज रूपमा पाउन सकिने तेलको प्रतीक्षामा बसेकाहरूको गुनासो थियो। नेपाली सेनाको भद्रकाली स्थित पेट्रोल पम्पको दृश्य खिचिसकेपछि हामी नक्साल स्थित नेपाल प्रहरीको पेट्रोल पम्पतर्फ लाग्यौँ। नागपोखरीदेखि नै ट्याक्सीको लस्कर थियो। पेट्रोल पम्प अघि पेट्रोल छैन लेखिएको बोर्ड राखिएको थियो, सँगै एम्बुलेन्स रोकिराखेको थियो। यहाँ पनि आक्रोश पोख्नेहरू धेरै थिए। ती मध्येका एक यी ट्याक्सी चालक भन्दै थिए, तेलका गाडी भित्र छिर्छन् तर तेल बाहिर आउँदैन, अचम्म छ।
तेल दियोस् नदियोस् सूचना चाहिँ गर्नु पऱ्यो। यतिका ट्याक्सी सवारी साधन बसिरहेका छन्, या त तिनीहरूलाई जा भन्नु पऱ्यो, या त हामी यो दिन भयो दिने हो भनेर भन्नु पऱ्यो। अब दिनदिनै यहाँ त 24 घन्टा हामी ड्युटी दिन सक्दैनौँ, सूचना दिनु पऱ्यो।
सूचना दिनु पर्यो आउनु।
या त हामीसँग यो दिन मात्रै तेल बाँड्ने हो भनेर सूचना दिनु पऱ्यो नि। अब 5 दिनसम्म को बस्छ रोडमा?
5 दिनदेखि बस्नु भएको छ यहाँ, भनेपछि यहाँ देख्नु भएको छ ट्याङ्कर पनि छिरेको, अरूले
5 दिनदेखि बसिरहेको छ। छिरेको पनि देखिरहेको छु, आज पनि छिरे, हिजो पनि छिरे, अस्ति पनि छिरे। हिजोसम्म त तेल, अब हिजो त नभनौँ, अस्ति बेलुकासम्म तेल बाँड्यो। हिजोको 100वटा गाडीलाई कुपन दिने भनेको साङ्गुसी पठाइदियो। आज केही आज सोध्यो भन्दा पनि हामीले थाहा छैन भन्छ, तेल छैन।
तेल त भित्रै पस्छ, तेल भित्रै पस्छ।
अब भित्रै पस्छ कि उनीहरूले अब पानीको गाडीले खाइदिने ठाउँमा मान्छेले खान्छ कि त्यो मलाई थाहा नभएको कुरा। त्यो ट्याङ्कर भित्रिया छन्, राता प्लेटका मोटरसाइकल गाडीहरू त्यहाँ भित्र जान्छन्, अब भित्रबाट तुरुन्तै बाहिर आउँछ।
प्रहरी प्रधान कार्यालय नक्साल स्थित पेट्रोल पम्पको भित्रपट्टि भने मानिसहरूको भिड देखिन्थ्यो। विशेष गरी मोटरसाइकलहरू भित्र छिर्दै बाहिर निस्कँदै गर्दथे। भित्रियाहरूले नै तेल सक्ने गरेको गुनासो त्यहाँ पनि उस्तै थियो।
बाँड्छौँ बाँड्दैनौँ के थाहा छैन। यतिका ट्याक्सी लाइनमा बसिया छ। सूचना दिएपछि आफ्नो घर जान्थे अथवा तेल नहुने गाडी यहीँ छोडेर जान्थे, आफ्नो व्यवस्था गरेर जान्थे। न सूचना आउँछ न के आउँछ, होइन? अब तेलै आउँदैन भनेपछि तेलै आउँदैन भनेर भन्नु पऱ्यो। अब तेलका ट्याङ्कर पनि भित्र छिर्छन्। अब सर्वसाधारणले अब जस्तो एम्बुलेन्स जस्ता महत्त्वपूर्ण गाडी हुन् त्यस्तै हाम्रो पनि ट्याक्सी महत्त्वपूर्णमा गनिन्छन्, होइन? तर लास्टमा पर्ला महत्त्वमा गनिन्छन्। तर खोइ त तेल होइन, ट्याङ्कर छिरेको छ, अघि पनि छिर्यो, हिजो बेलुका पनि यही बेला दुईवटा ट्याङ्कर छिरायो, बाहिर बाँडेको छैन।
ट्याङ्कर छिरेको भित्र, तेल बाहिर बाँडेको छैन, कता बाँडेको?
कता बाँड्यो त्यो उनीहरूलाई सोध्नु पऱ्यो। हामीलाई त, हामीले त यहाँ हाम्रो अगाडि त अब भित्रबाट गाडी बसाएको छ, भित्रबाट मजाले आऊ जाऊ भित्रबाट भइरहेको छ।
त्यस गाडीहरू भित्र गएर तेल हालेर ल्याएको देख्नु भएको छ तपाईँ?
ट्याक्सी होइन, पुरा रातो प्लेटको गाडी भित्र गएर हालिरहेको छ।
भित्र गएर।
यहाँ कुरा गर्न आउने अनि भित्र गएर हालिरहेको छ।
भारतको नाकाबन्दीका कारण देशमा इन्धन अभाव भएको अवस्थामा सबै जुटेर अभावलाई सहज बनाउनतर्फ लाग्नुपर्ने हो, तर त्यस्तो देखिँदैन। सबैका आफ्ना स्वार्थ छन्। अझ देशकै सुरक्षा निकायहरू अन्तर्गत सञ्चालन भएका पम्पहरूमा देखिएको यस्ता दृश्य स्वाभाविक देखिँदैनन्।
कहिलेकाहीँ कुम्भकर्णलाई झकझकाउने गरी परिस्थिति बदलिन्छ। हामी वैशाखमा बिउजियौं, भूकम्पले बिउजायो। हामीले बल्ल सुरक्षित आवास, सुरक्षित बस्ती र सुरक्षित संरचनाका बारेमा मनन गर्यौं। अपूरणीय क्षति त भयो, ऐतिहासिक ज्ञान पनि आर्जन गर्यौं। अहिले नाकाबन्दीले हाम्रो आँखा बन्दी खोलिदिएको छ। हामी भारत आश्रित थियौं, उसले रोक्यो, हामीलाई हेप्यो। एक हिसाबले भन्दा ठिकै गर्यो, किनभने हामी बिउजिएका छौं, विकल्प नभई हुँदो रहेछ भन्ने चेत खोलेको छ नाकाबन्दीले। नाकाबन्दी दुर्घटना अवश्य हो, तर यसले मुलुक सञ्चालनका लागि गजबको पाठ सिकाएको छ।
यसैले त हामी भारतीय दूतावासलाई तेल दान दिन हौसिएका छौँ, किनकि हामी भोलिका लागि बाँच्ने सोच सहित उभिएका छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.